मेरो पेटमा सहकारीको एक पैसा पनि गएको छैन। सहकारीको रकम अपचलन गर्नेमा मेरो हात छँदै छैन। रविले देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा भनेको कुरा हो यो। रविको बयान शुक्रबार नै सकिसकेको छ। बिहिबार र शुक्रबार गरेर रविलाई 28वटा प्रश्न सोधिए। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा केन्द्रित रहेर बिहिबार 11 प्रश्न सोधिएका थिए। शुक्रबार थप सोधिएका 18 प्रश्नमा पनि उनले अघिल्लो दिनको जस्तै इन्कारी बयान दिए। अर्थात् सहकारीको रकम अपचलन गर्नेमा जीवीकै हात रहेको, आफूले सहकारीको एक पैसा पनि पेटमा नहालेको दोहोर्याएका थिए। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया मार्फत भएको अपचलनदेखि जीवी राईसँग सम्बन्ध समूह नै मिलेर गरिएको अपचलन, 27 करोड रुपियाँ सम्पत्ति शुद्धिकरण लगायतका प्रश्न रविलाई सोधिएको थियो। यसअघि गरिएको बयान र मुख्य तीन मुद्दाकै केन्द्रमा रहेर प्रश्न सोधिएको सरकारी वकिलको कार्यालय काशीका जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिए। सबै प्रश्नमा रविले होइन छैन भन्दै इन्कारी बयान दिनुभएको छ, तर उहाँको संलग्नता पुष्टि हुने प्रशस्त आधारहरू भेटिएका छन्, उनले भनेकी छिन्। सूर्यदर्शन सहकारीबाट टेलिभिजनमा पैसा गएको आफूलाई पछि मात्र थाहा भएको, सहकारीको पैसा लैजान कुनै संलग्नता नरहेको र त्यसको आधार प्रमाण प्रहरीले पनि दिन नसकेको बयान शुक्रबार पनि रवि लामिछानेले दिएका थिए। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा अधिकृतले सोधेका प्रश्नहरूमा आफ्नो संलग्नता नै नरहेकाले आफूसँग जवाफ नभएको उनको भनाइ थियो। सूर्यदर्शन सहकारीमा आफ्नो खाता नै नभएको बताएका रविले सूर्यदर्शनमा कुनै ऋण नलिएको, उल्टै आफ्नो नाममा गएको भनिएको 1 करोड रुपियाँ किर्ते भएको दलिल पेश गरे। कुनै पनि सहकारीमा आफ्नो प्रमाणित खाता कागजात नभएको र जहाँ जहाँ आफ्नो नाम जोडिएको छ ती सबै किर्ते भएको उनको भनाइरहेको इजलासमा उपस्थित एक अधिवक्ताले बताएका छन्। गोर्खा मिडियामा क्रियाशील रहँदा समाचारसँग सम्बन्धित पाटो मात्र आफ्नो दायित्वमा रहेको उनले दोहोर्याएका थिए। आर्थिक पाटो जति सबै जीवी राईकै निर्देशनमा चल्ने भएकाले कुनै पनि सहकारीबाट गोर्खा मिडियामा पैसा गएको बारे आफू जानकार नभएको र कहिल्यै पनि सामूहिक निर्णय नभएको रविको दाबी थियो। गृहमन्त्री हुँदा सहकारी पीडितले जाहेरी दिन जाँदा रोकेको हो कि होइन भनेर प्रश्न पनि रविलाई सोधिएको थियो। जवाबमा उनले प्रहरी अनुसन्धानलाई आफूले कहिल्यै पनि प्रभावमा नपारेको, बरु सहकारी पीडितका समस्या समाधान गर्न कम्मर कसेर लाग्दा रातारात सरकार ढलेको बताएका थिए। 27 करोडको सम्पत्ति शुद्धिकरणको प्रश्नमा रविले पटक पटक एउटै पैसा ट्रान्जेक्सन भएका कारणले ठूलो रकम देखेको बयान दिएको इजलासमा पीडितका तर्फबाट गएका अधिवक्ता युवराज पराजुलीले जानकारी दिए। उनी भन्छन्, मेरो सबै हिसाब किताब खुल्ला किताब जस्तै छ। मैले पार्लियामेन्टमा पनि सम्पत्ति विवरण बुझाएर सार्वजनिक गरेकै छु। रविको भनाइ उद्धृत गर्दै उनी भन्छन्, एउटै पैसा दोहोरिएकाले धेरै देखिएको हो, कहीँ कतै मैले गैरकानुनी काम गरेको छैन। सहकारी पीडितको समस्या सधैँका निम्ति हल गर्न लागेको व्यक्तिले तिनै सहकारी पीडितको रकम अपचलन गर्न नसक्ने दाबी रविले गरेका थिए। सहकारी पीडितको समस्या समाधानका लागि पार्टीको तर्फबाट विज्ञहरू समेत राखेर कार्ययोजना बनाएर पेश गरेको छु। त्यो कार्ययोजना कार्य सम्पादन भएको भए अहिलेसम्म पीडितले न्याय पाइसक्थे, रविले बयानमा भनेका थिए। गृहमन्त्री हुँदा जीवीलाई समाउने आफूले सक्दो प्रयास गरेको बयान दिएका उनले जीवीलाई ल्याउन लाग्दा सरकार नै ढलेको पनि बताएका थिए। जीवी राईलाई ल्याउन खोज्दै थिए तर सरकार ढल्यो, रविले बयानमा भनेको अधिवक्ता युवराज पराजुलीले सुनाए। सहकारीको पैसा कहाँ गयो, कसरी खर्च भयो भन्ने उनैलाई सोध्न पाएको भए खुलस्त हुने थियो भन्दै रविले जीवी कहाँ छन् भनेर पत्ता लगाएर ल्याउने तयारी गरिरहँदा सरकार ढलेको बताए। सुरुमा रविलाई सोध्न 26वटा प्रश्न तयार भएका थिए, पछि 2वटा प्रश्न थप गरिएको अदालत स्रोतले बताएको छ। गत आइतबार मुद्दा दायर भएपछि सोमबारसम्म बयान सुरु भएको हो। अहिलेसम्म नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको मुद्दामा लीला पन्साई र रविको बयान सकिसकेको छ। जीवी साझेदार रहेको नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, संस्थापक उपाध्यक्ष मिना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, सञ्चालक कृष्णबहादुर गुरुङ, ललित बहादुर गुरुङको बयान लिन बाँकी छ। छवि, रवि र लीलाको बयान लामो भए पनि अब अन्यको हकमा छोटो हुन सक्ने अधिवक्ताहरूको भनाइ छ। रवि लामिछानेमाथि सहकारी ठगीमा 3,37,65,000 र सम्पत्ति शुद्धिकरणतर्फ 27,89,84,000 रुपियाँ बिगो माग गर्दै मुद्दा दर्ता भएको छ।
संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको सामान्ता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखाएको थियो। रवि संलग्न रहेको गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट 5 करोड र अन्य सहकारीबाट गरेर 65 करोड रुपियाँ गएको देखिएको भन्दै कारबाहीका लागि समितिले सिफारिस गरेको थियो। रवि सहितका 63 जनालाई विपक्षी बनाएकोमा एकमुष्ट 1 अर्ब 51 करोड 40 लाख रुपियाँ बिगो माग दावी गर्दै आइतबार थप अभियोजन पत्र दर्ता भएको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहितका 3 जनाको बयान सकिसकेको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुद्दा अभियोजन गरेसँगै जिल्ला अदालत कास्कीले प्रतिवादीहरूसँग बयान लिइरहेको हो। न्यायाधीश नीतिश राईको इजलासमा धमाधम बयान भइरहेको छ। अदालतमा रविसँगै उनका पार्टनर एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी बन्जाडे र नेटवर्ककै अध्यक्ष गीतेन्द्र बाबु जीवी राईकी प्रेमिका भनिएकै लीला पन्साईको बयान सकिसकेको छ। सरकारी वकिल कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेका अनुसार आज प्रतिवादीहरू रामबहादुर खनाल, टेक कुमार नेपाली, ओमप्रकाश गुरुङ र कृष्णबहादुर गुरुङको बयान अगाडि बढेको छ। आइतबार अदालतमा खनालको बयान सुरु भइसकेको छ। काशी कारागारमा रहेका कुमार रम्ते र अर्का एकजनाको बयान लिन अदालतले आवश्यक ठान्यो भने मात्रै उनीहरूको बयान हुने जानकारी काफ्लेले दिएकी छिन्। बयान लिएका मध्ये छवि रवि र जीवीलाई दोष लगाएका छन्। रविले जीवी र छविलाई दोष लगाएर उम्कन खोजेको समेत बताइएको छ। लीलाले आफूलाई जीवीले भने गराए अनुसारको काम गरेको बयान अदालतमा दिएकी छिन्। न्यायाधीश राईले छवि र रविको सम्पत्ति शुद्धिकरणमा धेरै रकम देखिएपछि त्यसलाई पुष्ट्याइ गर्न नसके कारवाहीको भागीदार हुनुपर्ने सङ्केत समेत गरिरहेका छन्। रविले बयानमा सिधा कुरा जनतासँग नामक टेलिभिजन सोदेखि सांसद र सरकारमा गएका बेला मन्त्री बनेकोसम्म आफूले कमाएको तलब र पैतृक सम्पत्ति लेखाजोखा गर्न न्यायाधीश राईसम्म माग गरेका थिए। न्यायाधिवक्ता काफ्लेका अनुसार यो साताभित्रै नियन्त्रणमा परेका सबै प्रतिवादीको बयान सकाएर थुन्चेक बहस सुरु हुनेछ। सोमा मुख्य प्रतिवादीहरू रवि, छवि र लीलाको बयान सकिसकेकाले अब अन्य प्रतिवादीहरूको पनि बयान छिटो हुन्छ, उनले भनेकी छिन्। भोलि बिदा छ, मङ्गलबार र बुधबार बयान सकेर बिहिबारबाट थुन्चेक बहस हुन्छ। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप प्रतिवादीहरूलाई लागेको छ। गोर्खा मिडियामा सूर्यदर्शनसँगै कालीमाटीको स्वर्णलक्ष्मी, चितवनको सहारा, पर्साको सानो पाइला र रूपन्देहीको चाहिँ सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोप यिनीहरूमाथि लागेको छ, प्रतिवादीहरूमाथि। सरकारी वकिल कार्यालयले 44 जनालाई प्रतिवादी बनाएको छ, जसमा सम्पत्ति जफततर्फ छविलाल जोशीकै श्रीमती पञ्चा बन्जाडे जोशी, त्यसैगरी छविका छोरा रोचक जोशी, रामबहादुर पन्साईकी श्रीमती राधा पन्साई र रविकी श्रीमती निकिता पौडेललाई प्रतिवादी बनाएको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।